प्रभुलाई धन्यवाद होस्। ख्रीष्टमा विश्वास गर्ने सम्पूर्ण परिवारलाई जय मसीह। आजको यस बाइबल अध्ययन सेवामा फेरि पनि म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। हामीले गएका दिनहरूदेखि यो उत्पत्तिको पुस्तकलाई हामीले अध्ययन गरिराखेका छौँ। यो अध्ययन गर्दै गर्दा मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु। मैले पूर्ण विश्वास गरेको छु यो अध्ययन गर्दै गर्दा हजुरहरूले पनि धेरै कुराहरू केलाउने मौका पाउनु भएको छ, सिक्ने मौका पाउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। यति राम्रो, यति सुन्दर योजना प्रभुले हाम्रो लागि दिनुभएको छ। आज हामी उत्पत्तिको पुस्तक त्यसको 4 अध्यायलाई हामी पाठ गर्न जाँदैछौँ। माथि शीर्षकमा लेखिएको छ कैन र हाबिलको विषयमा आज हामी पढ्दैछौँ। आउनुहोस् हामी सुरु गरौँ। आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभुकहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बिआएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैनले र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैनले ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढोकी बस्छ, त्यसको इच्छा तप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरूले खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिललाई आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। कैनले परमप्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले मलाई मार्नेछ। तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैनले परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। आफ्नो पत्नीसित कैनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। कैनले एउटा सहर बनाएर आफ्नो छोराकै नाउँ त्यस सहरको नाउँ हनोक राखे। हनोकबाट इरादको जन्म भयो र इरादबाट महुल्याएको जन्म भयो र महुल्याबाट मस्तुसाइलको जन्म भयो। मस्तुसाइलबाट लेमेकको जन्म भयो। लेमेकले दुईजना पत्नी ल्याए, एउटीको नाम आदा र अर्कीको नाम सिल्ला थियो। आदाले याबाललाई जन्माइन्। उनी पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। उनका भाइको नाउँ युबाल हो। उनी चाहिँ वीणा बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिल्लाले तुबल कैनलाई जन्माइन्।
उनी सबै किसिमको काँसो र फलामका हतियारहरू बनाउँथे। तुबल कैनकी पत्नी नामा थिइन्। लेमेकले आफ्नो पत्नीहरूलाई भने, ए आदा र सिल्ला, मेरो कुरा सुन। लेमेकका पत्नी हो, मैले के भनेको कुरा ध्यान दिएर सुन, किनभने मलाई चोट लाउने मानिसलाई मैले मारेको छु। मलाई घाइते बनाउने जवान मानिसलाई यदि कैनले बदला 7 गुणा लिन्छ भने लेमेकको चाहिँ 77 गुणा लिइनेछ। फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन् र तिनको नाउँ यसो भनेर सेत राखिन्, कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। सेतको पनि एकजना छोरा भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुको नाउँ पुकारा गर्न सुरु गरे। प्रभुलाई धन्यवाद होस्। यस पढेको वचनबाट प्रभुले आशिष दिनुभएको होस्। आज हामीले यस अध्ययन गर्दै गर्दा कैन र हाबिलको जीवनबाट, उनीहरूको जीवनीबाट हामीले यो कुरा सिकेका छौँ कि प्रभुको अगाडि आउँदा प्रभुले ग्रहण गर्ने जीवन चाहिँ कस्तो हो। यहाँनिर कैन र हाबिलले एउटा आफूले पालेको र आफूले उब्जनी गरेको त्यो वस्तुलाई जब लिएर गए, जसले आफ्नो हृदयदेखि लिएर गएको भेटीलाई प्रभुले ग्रहण गर्नुभएको छ। जसले प्रभुलाई लत्याएर अनि नराम्रो कुरा लिएर उसले गएको छ, आफूले फालेको कुरा उसले लिएर गएको छ, प्रभुले त्यो कुरालाई ग्रहण गर्नुभएको छैन। अनि जब हामी चर्चमा आउँछौँ, जब परमेश्वरको उपस्थितिमा आउँछौँ, हाम्रो हृदय लिएर प्रभु कहाँ आउनु पर्दो रहेछ। अनि परमेश्वरले हामीलाई यस्तो खालको हृदय ग्रहण गर्नुहुन्छ जसका हृदयहरू चूर्ण पारिएका छन्, जसका हृदयहरू एकदमै कमलो बनाएर हृदय तयार पारेर प्रभुको उपस्थितिमा आउँछन् भने त्यस्ता व्यक्तिहरूलाई प्रभुले ग्रहण गर्नुहुन्छ, मन पराउनुहुन्छ, रुचाउनुहुन्छ। त्यसकारण हामी जब प्रभु कहाँ आउँछौँ, जब हामी प्रभुको उपस्थितिमा आउँछौँ, हाम्रा हृदयहरूलाई प्रभु कहाँ राखिदियौँ, हाम्रो हृदयका भेटीहरू उहाँलाई चढाउँ जो उहाँलाई साह्रै मनपर्छ र उहाँले ग्रहण गर्नुहुन्छ। अनि अर्को कुरो चाहिँ अहिलेको यो समयमा जब हामी हेर्छौँ, हत्या, हिंसा होइन, चारैतिर एउटाले अर्कालाई, बुवाले छोरालाई, छोराले बुवालाई, आमाले बुवालाई, यस्तो खालको हत्या र हिंसाहरू बढ्दै गर्दा, यस्ता खालका हत्या र हिंसाहरू बढ्दै गर्दा कि हामीले यो मृत्यु, यो हत्या र हिंसा अहिले मात्रै होइन, यो सृष्टिको सुरुवातमै भएको थियो। जब सृष्टि भयो, यो कैन र हाबिलबाट यो मृत्यु, एउटाले अर्कालाई मार्ने कुराहरू चाहिँ त्यतिखेरबाट सुरुवात भएको थियो। यो अहिलेको यो हत्या र हिंसा कुनै नयाँ कुरो होइन, यो त कैन र हाबिलबाट सुरु भएको थियो। जब मानिसले पाप गर्यो, पाप गरिसकेपछि मानिसभित्र रिस, डाहा, क्रोध आउन थाल्यो। त्यसपछि मानिसहरूले एउटाले अर्कालाई मार्ने अनि एउटाले अर्कालाई हत्या गर्ने खालको यी कुराहरू पहिलेदेखि नै भइराखेको थियो। प्रभुलाई धन्यवाद होस्। हामीले आजको वचन पाठबाट यो कुरा सिकेका छौँ कि प्रभुले हामीलाई त्यति बेलामा ग्रहण गर्नुहुन्छ जति बेला हाम्रो हृदयहरू परिवर्तन भएका हुन्छन्, जति बेलामा हाम्रो हृदयहरू सफा भएका हुन्छौँ, अनि प्रभुले हामीलाई ग्रहण गर्नुहुन्छ। प्रभुले यहाँहरू सबैजनालाई प्रशस्तै गरी आशिष दिनुभएको होस्। प्रभुले यहाँहरूको जीवनमा अझै त्यो तोडिएको हृदय प्रभुले दिनुभएको होस्। त्यो परमेश्वरलाई मनपर्ने हृदय तपाईँहरू हामी सबैलाई उहाँले दिनुभएको होस्। धन्यवाद यहाँहरू सबैजनालाई।